मलाई सोध्न मन लागेको त्यो ऊर्जा कहाँ हो? मेरा दर्शकलाई यो कुरा बताइदिउँ कि यो स्टुडियो कुनै एउटा भवनको चार तलामा छ र त्यो चार तलाको भर्याङ तपाईँ ठमठम हिँडेर अहिले यहाँ बस्नु भएको छ। स्या स्या सुसु केही पनि सुन्दैन। मेरा अरू साथीभाइहरू चार तलामा आउँदाखेरि गल्छन्। कहाँबाट आउँदो रहेछ यो ऊर्जा?
खोइ के भन्नु तपाईँ, अब त्यो मान्छेहरू यति बेला कति थुप्रै मान्छेहरू हिमाल चढिराखेका छन् होइन। यो पनि एक किसिम हिमालै हो। हिमालयको टिभीको पनि त्यो चार तला माथि आउँदाखेरि त भर्याङ आउँदाखेरि त मैले त सम्झेँ यो हिमाल चढेको जस्तै भयो। तर एउटा तपाईँहरूको प्रेरणा तपाईँहरूले दिइराखेको हुनाले त्यो श्वासमा र यताउतिको दम जस्तो त्यस्तो किसिमको थाहा महसुस त गर्दैन, म चाहिँ आइराखेकै छु।
तर तपाईँले जति जीवनमा तपाईँले जतिको हिमाल कसले चढ्यो होला, जीवनमा तपाईँले जतिको आरो औरो अथवा यति
त्यो हिमालय त एउटा प्रेरणा हो नि तपाईँको, त्यो नाउँले मात्रै पनि तपाईँ लिँदाखेरि पनि मान्छेलाई प्रेरणा दिन्छ।
करिब करिब 100 वर्षको अनुभव कोसँग होला र? मलाई मेरा दर्शकलाई यो कुरा धेरै रोचक रुचिपूर्ण हुनसक्छ कि 100 वर्ष पुग्दै गरेको एकजना शताब्दी पुरुषको जीवनशैली कसरी बित्छ? चार तला ठमठम त चढिहाल्नुभयो, कति बजे उठ्नुहुन्छ, बिहानको पहिलो नास्ता के खानुहुन्छ, दिनभरि सक्रिय नै हुनुहुन्छ तपाईँहरू। तपाईँ यो अन्वेषणका लागि, लेख्नका लागि, सिर्जनाका लागि त्यति नै सक्रिय हुनुहुन्छ। सामाजिक कार्यक्रमहरूमा जहाँ पनि पुगेका देख्छन् मान्छेहरूले।
अब कुरो यसो हो, म चाहिँ अब कुनै किसिमको यही गर्ने यसै गर्ने भन्ने त्यस्तो नियम त छैन होइन।
हार्ड एन्ड फास्ट कुनै नियम छैन।
साधारण किसिमको हार्ड एन्ड फास्टको नियम त छैन। साधारण किसिमको जुन पहिलेको आफ्नो एउटा परम्परागतको रूपमा केटाकेटीदेखिकै लिएर एउटा बानीकै उसलाई फलो गरेर उही हुँदा हुँदा भनौँ कि एउटा plain living and high thinking हो। साधारण जीवन बिताउने, अलिकति उच्च विचार चिन्तन मनन गर्ने सम्बन्ध त्यही नियममा त्यसैलाई फलो गरेर आइराखेको भएको हुनाले त्यस्तो कुनै किसिमको हार्डसिप कडी कडाउ त्यस्तो चाहिँ आउँदैन।
निन्द्रा कति बजे खुल्छ? बिहानको निन्द्रा कति बजे खुल्छ?
त्यो बिहान 5:30मा त उठिहाल्छु नि तपाईँको।
5:30। अनि
उठिसकेपछि आफ्नो चाहिँ अब जे जे गर्नुपर्छ गरिसकेपछि अब नुहाउनु भन्ने कुरो त पानीको समस्या छ, नुहाउने त गाह्रो हुन्छ। मुखसुख धोयो, स्नान गऱ्यो, कहिलेकाहीँ मात्रै नुहाउने हो, गऱ्यो। त्यसपछि अलिकति सर्टकटमा चाहिँ अब त्यस्तो पूजापाठ गरेर ज्यादै टाइम गर्ने चाहिँ होइन। त्यो स्नान गरिसकेपछि अब तर्पण सर्पण अब पिताजीहरूलाई माताजीलाई तर्पण सर्पण गरेर अघिल्तिर मेरो चाहिँ प्रतिमा छ, मैले पिताजी र माताजीको उनीहरूलाई तर्पण गर्छु, जल चढाउँछु। र यति गरिसकेपछि तुलसी मेरो आमा चाहिँ नुगल देवी, राजकुमारी पनि नुगल देवी हो, गर्छु।
शङ्करराज जोशी र महारानी राजकुमारी आमा।
तुलसीको मठमा गएर तुलसीको जल चढाउँछु यति बेला। यस्तै गरेर हो। अनि तपाईँको मेरो बारीमा त्यो बगैँचामा एउटा मायादेवीको एउटा मूर्ति छ, त्यहाँ पनि जल चढाउँछु। त्यसपछि अरू उसमा चाहिँ तपाईँको शालिग्रामको चाहिँ जल खान्छु, पूजा गर्छु। त्यसपछि श्रीयन्त्रलाई पूजा गर्छु एकचोटि। त्यसपछि अनि साथै पञ्चायन देवताहरूलाई यसो दर्शन सर्शन गर्ने, त्यति। अरू कुनै पाठसाठ गर्ने पहिले गर्थेँ, अहिले चाहिँ छोडेँ, अहिले चाहिँ छोडेँ।
खानापिना अन्डा बारा ऐला सबै खानुहुन्छ?
त्यो त पछि हो, अहिले त बेलुका सुत्ने बेलाको कुरो हो, बिहानदेखि त खाने होइन।
साँझ चाहिन्छ होइन? खानापिना के के छ? त्यस पछाडि दिन सुरु भयो।
खानापिना त हो। त्यसपछि अनि एक कप हो भने चिया खाने हो, त्यो भने बढी एक चिया खाने हो।
चिया, त्यो भनेको 7 बज्छ चिया खाँदा?
कहिलेकाहीँ फुल खान्छु, कहिलेकाहीँ अब दुईवटा बिस्कुट खान्छु, त्यो पनि बढी खाँदैन बिहानको चाहिँ त्यो हो।
दिउँसो खाना खानुहुन्छ 10
त्यो चाहिँ अनि साधारण चाहिँ हुन्छ दाल भात तरकारी अचार, त्योभन्दा बढी केही छैन।
दिउँसो
मासु त कहिलेकाहीँ मात्रै हो, शनि मासु खाने पर्छ।
एकछिन सुत्नुहुन्छ, एकछिन झकाउन पाउनुहुन्छ कहिले कहिले?
दिउँसो ज्यादै कम गोपीनाथ हुन्छ, 10 10:30 हुन्छ, 10:30 हुन्छ।
भनेपछि सुत्दाखेरि झन् 10 बज्छ, 10 बज्छ, 10 10:30। साँझ ऐला खानुहुन्छ,
अलिकति एक पेग, त्योभन्दा बढी चाहिँ होइन, एक पेग चाहिँ हुन्छ, अलिक स्टिमुलेन्ट गर्छ, त्यो पनि हुन्छ।
एक पेग ऐला खानुहुन्छ।
त्यो
ए, माछा मासु अहिले पनि चलिरहेछ।
चल्छ चल्छ, तर त्यत्तिको होइन, त्यत्तिको नभई नहुने कुरो चाहिँ होइन।
रोग केही छ तपाईँसँग आजसम्म?
अहिले औषधि नै खान्न म अहिले चाहिँ।
आजसम्म तपाईँले औषधि खानु भएको छैन? कुनै औषधि खानु पर्दैन,
रोग लागेको पत्ता छैन, के खाने र औषधि खोइ त्यतिकै चस्मा लाउँछ।
चस्मा लाउनु परेको छैन, कान सुन्नलाई हेरिङ एड
अब त्यो सानो अक्षर भयो भने त पढ्नलाई त चस्मा चाहिन्छ, तर अब त्यो अक्षर पनि त्यो साराको सारा अखबार पढ्ने कुरो पनि आउँदैन।
हो।
अलिक हेडिङ पढ्छु, ज्यादै इन्ट्रेस्टेड विषय भयो भने त पढ्ने पऱ्यो, नत्र भने त अब पढेर साध्यै भने छुनु पनि छुँदैन त्यो।
मलाई बडो खुसी लागिरहेछ। हुन त मैले यहाँ करिब 95 वर्ष हुँदाखेरि योभन्दा अघिल्लो पटक पनि टफ टक गर्ने मौका पाएको थिएँ। आज 100 वर्षमा, यो 100 वर्ष बाँच्दाखेरि नि यहाँलाई सत्यमोहन सरलाई सबभन्दा रोचक लागेको अथवा आफू अलि रोमाञ्चित भएको उमेर चाहिँ कुन रहेछ? कुन कुन बडो इन्ट्रेस्टिङ समय रहेछ?
मेरो उमेर